नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
संसदको गतिरोध हटाउन एमालेलाई कांग्रेसको आग्रह। सभामुखले संसद हाइज्याक गरेको रासोपाको आरोप। समिति गठनका लागि एमालेको अडान कायमै। भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन ब्रेक सुबाट निकालेर गालियो। 160वटा ब्रेक सुबाट लुकाइएको सुनको परिमाण करिब 61 किलो। वर्षाका कारण सप्तकोशीको बहाव यो वर्षकै उच्च अवस्थामा। काठमाडौँ लगायत विभिन्न जिल्ला डुबानमा, 5वटा सडक अवरुद्ध। वर्षा सोमबार साँझसम्म जारी रहने। भारतको मणिपुरमा मैतेई र कुकी समुदायको द्वन्द्व जटिलतातर्फ। भूमि, आदिवासी दर्जा, लागु औषध व्यापार र बसाइसराईलाई लिएर द्वन्द्व चरम चुलीमा। र एसिया कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय नेपाली टोलीको घोषणा। पहिलो खेल भदौ 14 गते पाकिस्तानसँग खेल्ने। नेपालको समूहमा भारत पनि। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभा बैठक सोमबार पनि प्रभावित भएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग राख्दै एमाले संसद अवरोध गर्दै आएको छ। तर सोमबार भने एमालेको भूमिका फरक देखियो। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका कांग्रेस सांसद सुनिल शर्मालाई बोल्न दिएको एमाले त्यसपछि बैठक नै अवरुद्ध गरेको हो। एक रिपोर्ट।
100 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै संसद अवरोध गर्दै आएको नेकपा एमाले सोमबार भने फरक शैली अपनायो। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेर अदालतको आदेशले छुटेका कांग्रेस सांसद सुनिल शर्माले बोल्ने समयसम्म अवरोध नगरेको एमाले त्यसपछि भने बैठक अवरुद्ध गरेको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद मानवीर राईले उच्चस्तरीय समिति गठन गर्न सरकार तयार नहुँदासम्म संसदको अवरोध कायमै राख्ने बताएका छन्।
यो सरकारको रवैयालाई म विरोध गर्न चाहन्छु, नेकपा एमाले विरोध गर्न चाहन्छ। सम्माननीय सभामुख महोदय, आज मुलुक, आज देश तातिरहेको छ सुन प्रकरणले। आज सामाजिक सञ्जालदेखि लिएर सारा देश विदेशमा आज नेपालको भूमि, नेपालको एउटा एयरपोर्ट चाहिँ सुन तस्करहरूको ट्रान्जिटको रूपमा आज विकसित भइरहेको छ।
त्यसअघि बोल्दै कांग्रेस सांसद सुनिल शर्माले सुन तस्करी प्रकरणको छानबिन गर्न माग गरेकै कारण आफूलाई प्रहरी प्रशासन लगाएर सरकारले पक्राउ गरेको दावी गरेका छन्। उनले सुन तस्करी प्रकरणको विषय गम्भीर रहेको भन्दै गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने समेत माग दोहोर्याएका छन्। मन्त्रीको राजीनामा मागेकै कारण आफूलाई पक्राउ गरेको भन्दै उनले सरकार आतंककारीले चलाएको आरोप समेत लगाएका छन्।
यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईहरुको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु।
सुन तस्करी प्रकरणको छानबिनका लागि एमाले सहित कांग्रेसकै कतिपय सांसदहरूले उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग गर्दै आएको भए पनि नेपाली कांग्रेसले भने सरकारी संयन्त्र नै छानबिनका लागि सक्षम रहेको निष्कर्ष निकालेको छ। त्यही कारण देखाउँदै एमाले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ। सोमबारको बैठक एमालेका कारण चल्न नसकेपछि सभामुख देवराज घिमिरेले संसद बैठक एक साताका लागि स्थगित गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
सत्तारूढ दल नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले संसदको अवरोध अन्त्य गर्न आग्रह गरेको छ। कांग्रेस संसदीय दलको बैठकले लामो समयदेखिको अवरोधले संसद बन्धक बनेको भन्दै संसदको अवरोध अन्त्य गरी छलफल गर्ने वातावरण बनाउन एमालेलाई अपील गरेको हो। प्रतिपक्षले कुनै विषयमा संसदमा आलोचनात्मक रूपमा प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने काम गैर जिम्मेवारपूर्ण भएको कांग्रेसको ठहर छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अवरोध पुर्याएपछि गत शुक्रबारबाट बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकले अवरुद्ध संसद खुलाउन एमालेलाई आग्रह गरेको छ। 100 किलो सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गरिरहेको एमालेलाई कांग्रेसले संसदको अवरोध अन्त्य गरी छलफलको वातावरण सुनिश्चित गर्न आग्रह गरेको हो। प्रतिपक्षले कुनै पनि विषयमा संसदमा आलोचनात्मक रूपमा प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने काम गैर जिम्मेवारपूर्ण भएको कांग्रेसको ठहर छ।
सरकारलाई सदनका प्रति जवाबदेही बनाउनु पर्छ भने संसद आफै जनताका प्रति उत्तरदायी हुनुपर्दछ। कुनै विषयमा आफ्नो असहमति व्यक्त गर्न, सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो। तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो।
कांग्रेसले विमानस्थलबाट अवैध ढंगले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको पनि बताएको छ। यस्ता गैरकानूनी कार्य पूर्ण रूपले नियन्त्रणमा हुनुपर्ने भन्दै यस कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान र छानबिनको दायराभित्र ल्याई कानूनी कारबाही गर्न कांग्रेसले सरकारलाई आग्रह गरेको छ। 100 किलो सुन घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान र छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानूनी दायरामा ल्याउन कांग्रेसले अनुरोध गरेको छ।
हालै अवैध ढङ्गले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैरकानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ।
कांग्रेसले संसदमा विचाराधीन सबै विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्न सरकार र संसदमा क्रियाशील सबै दलहरूलाई अपील गरेको छ। संविधान कार्यान्वयन, संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने र मौलिक हक सुनिश्चित गर्ने विधेयक तथा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्ने सम्बन्धी विधेयक ल्याउन पनि कांग्रेसले सरकारसँग माग गरेको छ।
सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ।
कांग्रेस संसदीय दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्को आलोचना भएको थियो। सांसद सुनिल शर्मा पक्राउ परेको विषयमा कांग्रेस सांसदहरूले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठको आलोचना गरेका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेकपा एमाले सुन तस्करी प्रकरणमा छानबिन गर्न सरकारले ढिलो गर्नुले सरकारको संलग्नता पुष्टि भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति बन्नु अनिवार्य रहेको भन्दै अनुसन्धान ढिलाइ गर्नुले प्रमाणहरू नष्ट हुँदै जाने बताए। उनले उच्च स्तरीय छानबिन न्यायिक समिति बनाई जरेसम्म अनुसन्धान नभए अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि नराम्रो हुनुका साथै नेपालको भूराजनीतिमा समेत असर पर्ने बताए। उनले सरकारले छानबिनमा आलटाल गरेको र प्रतिपक्षको आवाज दबाउन खोजेको आरोप पनि लगाए। उनले सीआईबीले नाम किटान गरेकालाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले उनीहरूको नाम हटाएर मुद्दा दायर गर्नुले छानबिनमा दबाव र प्रभाव छ भन्ने प्रमाणित भएको बताए।
त्यति प्रमाणहरू नष्ट हुने अहिले हामीले सुनि नै रहेका छौँ। सीआईबीले गोदामहरू खानतलास गर्छ, त्यहाँ कारखाना भेटिन्छ तर सुन भेटिँदैन, मान्छेहरू फरार भएका छन्, विदेश पुगेका छन्। यो ढङ्गको प्रमाण नष्ट हुने सम्म स्थिति बन्दै गइरहेको हुनाले यसमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको जरैसम्म पुगेर यो विषयलाई चाहिँ निर्मूल गरिनुपर्छ। अन्यथा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल हुन्छ।
बैठकले पार्टीको प्रदेश अधिवेशनको मिति पनि तोकेको छ। त्यस्तै बैठकले केन्द्रीय कमिटिको सदस्यको रूपमा केदार न्यौपाने र छक्क बहादुर लामालाई मनोनयन गरेको छ। सुदूरपश्चिम प्रदेशमा शंकरदत्त जोशी र बागमती प्रदेशका सूर्य शर्मालाई केन्द्रीय सल्लाहकार परिषदमा ल्याउने निर्णय पनि पार्टीले गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद बैठकलाई हाइज्याक गरिएको टिप्पणी गरेका छन्। संसद बैठकपछि सभापति लामिछानेले संसद बैठकलाई सभामुख देवराज घिमिरेले आफू अनुकूल चलाएर हाइज्याक गरेको बताएका हुन्। उनले संसद बैठकमा आफूले सुन्न चाहेको मान्छेलाई बोल्न दिने र अरूलाई बोल्न नदिएको भन्दै बन्द कोठामा बनाइएको योजना अनुरूप संसद बैठक चलाइएको आरोप लगाए। उनले संसद बैठकको यस प्रकारको क्रियाकलापको रासोपाले घोर भर्सना गर्ने बताए। सभामुखले संसदको नियमित प्रक्रियाभन्दा बाहिर गएर बैठक चलाइरहेको भन्दै उनले कसको लागि र किन त्यस्तो गरिएको हो भनी प्रश्न गरेका थिए। उनले सभामुखमाथि शंकाको घेरा देखिएको पनि बताए।
यो जुन क्रियाकलाप देखियो यो अत्यन्तै सदन हाइज्याक भएकै हो, सदनलाई हाइज्याक गरियो। यसरी मिलिजुली संसदलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले बसेर प्लान गरेर अब तँ यो गर्नु, तँ यो गर्नु, तैँले यसो गर्नु उसो गर्नु, म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो यो सदनमा। त्यस्तो किसिमको क्रियाकलाप भएको हुनाले हामी यसको घोर विरोध गर्न चाहन्छौँ।
सभापति लामिछानेले आफू आजको संसद बैठकमा विशेष कुरा बोल्ने महत्त्वपूर्ण तयारीका साथ आएको भए पनि बोल्न नपाएको बताए। उनले योजनाबद्ध रूपमा प्रमुख प्रतिपक्षी दलले बोलिसकेपछि अरू प्रतिपक्षीको पनि आवाज यही हो भन्ने किसिमको भाष्य सिर्जना गर्न खोजिएको बताए। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमाथि खेलवाड गरेको आरोप लगाएका छन्। संसद बैठकपछि सांसद यादवले प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरोध गरेर संसदमाथि खेलवाड गरेको बताए। उनले यतिखेर संसद अवरोध गर्नु जायज नभएको भन्दै संसद अवरोध गर्न एमाले नाटक रचेको आरोप लगाए। उनले समिति बनाएर प्रतिवेदन थन्क्याएर राख्ने बाहेक काम नहुने भन्दै आपराधिक घटनाको छानबिन गर्ने काम नेपाल प्रहरीको भएको पनि बताए। उहाँले प्रहरीमाथि विश्वास गर्नुपर्ने बताएका छन्।
खालि त्यो प्रतिवेदन थन्काएर राख्नेहरू के हुन्छ नेपालमा? छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर राखिन्छ, अरू कुनै काम हुन्छ र? आपराधिक घटनाको छानबिन गर्ने काम नेपाल पुलिसको त गर्दैछ। नेपाल प्रहरीमाथि विश्वास गरौँ कि त भनिदिनु पऱ्यो कि नेपाल प्रहरीमाथि हामीलाई विश्वासै छैन।
अब जाँदा जाँदा
दुईवटा एउटा भन्नु पऱ्यो नि। गौर हत्याकाण्डमा कतिचोटि बोलिसक्यो, कतिचोटि बोलाउनु छ तपाईँहरू?
फेरि नयाँ कुरा आएको छ।
होइन नि, होइन, गौर हत्याकाण्डमा त्यो त हामी भन्छौँ गौर हत्याकाण्डको दुखदायी घटना हो, त्यो नहुनुपर्ने घटना हो, माओवादीको हटको कारणले भयो।
त्यो भइहाल्यो छानबिनको विषय।
तर नेपाल सरकारले उच्च स्तरीय छानबिन टोली बनायो। हरिप्रसाद घिमिरे बहालवाला न्यायाधीश, खिलराज रेग्मी बहालवाला न्यायाधीश, उहाँहरूको नेतृत्वमा दुई दुईवटा छानबिन टोली बनायो, उच्च स्तरीय टोलीको गठन गर्यो, छानबिन टोली बन्यो र त्यो छानबिन टोलीले आफ्नो प्रतिवेदन तयार गर्यो र सरकारले बुझायो र सरकारले डस्टबिनमा हालिदियो, दराजमा लुकाइदियो। अहिलेको प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु त्यो दुइटै प्रतिवेदन सार्वजनिक गर्नुहोस्।
सांसद यादवले गौर हत्याकाण्डको विषयलाई उठाएर जसपामाथि षड्यन्त्र र घेराबन्दी गर्न खोजिएको बताए। उनले तत्कालीन माओवादीको हटका कारण गौर हत्याकाण्ड भएको बताउँदै घटनाको छानबिन दुईवटा उच्चस्तरीय समितिले गरेको र छानबिन समितिले सरकारलाई दिएको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री भएको 7 महिनाको अवधिमा 12औं पटक मन्त्री परिषद हेरफेर गरेका छन्। उनले आफ्नै पार्टीका अमरलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएर जनमत पार्टीकी अनिता देवी शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाएका छन्। यो सँगै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको जनमत पार्टी सरकारमा सहभागी भएको छ। एक रिपोर्ट।
गत वर्ष पुस 10 गते प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 7 महिनाको अवधिमा 12 पटक मन्त्री परिषद हेरफेर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो दलबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेका अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएर जनमत पार्टीकी अनिता देवी शाहलाई मन्त्री बनाएका छन्। मन्त्रीमा नियुक्त भएसँगै शाहले शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिँदै पदभार समेत ग्रहण गरिसकेकी छिन्। त्यसक्रममा उनले आफ्नो मन्त्रालयले आम नागरिकलाई दिने सेवा सहज ढंगले अघि बढाउने कामलाई प्राथमिकतामा राख्ने बताएकी छन्।
सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हकहितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। सङ्घीय मामलाले यो संविधानको धारा टेकेलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो।
यसअघि माओवादी केन्द्रको तर्फबाट मन्त्रालयको जिम्मेवारीमा रहेका अमनलाल मोदीलाई पार्टीले मन्त्री पदबाट फिर्ता बोलाएको थियो। मन्त्रालयबाट बाहिरिने क्रममा मोदीले नवनियुक्त मन्त्रीलाई स्वागत गरेका थिए। त्यसक्रममा उनले सरकारलाई बलियो बनाउन आफूले पद त्याग गरेको बताए। किसान उत्पीडित थारूको छोरा आफूलाई मन्त्री बन्ने अवसर दिएको भन्दै उनले प्रधानमन्त्री प्रचण्डप्रति आभार व्यक्त गरेका थिए।
भन्दा मैले किन लिएँ भन्दा सम्माननीय प्रधानमन्त्री चाहिँ मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएको कारणले उहाँ यति राम्रो काम गर्दा केही अप्ठ्यारा छन् भने तपाईँको लागि सहयोग गरिदिन्छु, तर देश र जनताको लागि राम्रो काम गर्नुहोस्, हाम्रो पद प्रतिष्ठा त आउँछ जान्छ भनेर मैले एकदम सहज तरिकाले धन्यवाद यो अवसर दिनुभयो, तपाईँले बहुत अवसर दिनुभयो। कमसेकम राजकीय पद चाहिँ यहाँसम्म आएर अनुभव 6 महिना 7.5, 6 महिना 26 दिन भयो नि त, त्यो चाहिँ अवसर दिनुभयो, सिकाउने अवसर दिनुभयो, सिक्ने सिकाउने र मेरा विचारहरू राख्ने अवसर दिनुभयो, संसदमा पनि बजेटमा पनि भन्दा यो अनुभवको कुरा पनि अवसर धन्यवाद छ भनेर मैले एकदम हर्टली उहाँलाई धन्यवाद दिएको छु, अहिले पनि दिँदैछु।
प्रचण्ड गत वर्ष पुस 10 मा एमाले, रासोपा, राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई साथ लिएर प्रधानमन्त्री नियुक्त भएका थिए। माघ 13 मा सर्वोच्च अदालतको आदेशबाट तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पदमुक्त भएपछि प्रधानमन्त्री बनेको एक महिनामै दाहाल नेतृत्वको मन्त्री परिषद अस्थिर बन्यो। त्यसपछि सरकार हेरफेरमा व्यस्त रहेका प्रचण्ड अहिलेसम्म पनि मन्त्री परिषद पुनर्गठन र हेरफेरमा व्यस्त छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन गाल्ने काम सुरु भएको छ। बरामद भएको सुन नेपाल राष्ट्र बैंकको टक्सार महाशाखामा सुन गाल्न सुरु गरिएको हो। गालेर सुनको गुणस्तर परीक्षण हुने र परिमाण समेत सार्वजनिक हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। एक रिपोर्ट।
भन्सार जाँच पास गरेर पास भएको 1 क्विन्टल सुन गाल्ने प्रक्रिया सुरु भएको छ। साउन 2 गते राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल सुन बरामद गरेको थियो। बरामद भएको सुन नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा राखिएको थियो। मोटरसाइकलमा लाग्ने ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन बरामद भए पनि अहिलेसम्म त्यसको एकिन तौल सार्वजनिक भएको छैन। सोमबारबाट भने सुनको तौल र गुणस्तर परीक्षण गर्ने प्रक्रिया सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राजस्व अनुसन्धान विभाग र नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि सहभागी टोलीले सोमबारबाट सुन गाल्ने प्रक्रिया सुरु गरेका हुन्। सुन गाल्न झण्डै 24 घण्टा लाग्ने र त्यसको गुणस्तर परीक्षण गर्न समेत थप केही समय लाग्ने भएकाले सुनको एकिन तौल सार्वजनिक गर्न समेत केही दिन लाग्ने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा सुरु भएको सुन गाल्ने प्रक्रिया सकिएर गुणस्तर समेत परीक्षण भएपछि सुनको परिमाण समेत सार्वजनिक गर्ने केन्द्रीय ब्याङ्कले जनाएको छ।
किलो कति निक्लिन्छ यो हामीले गालिसकेपछि यसको किलो र वेट त निक्लिहाल्छ, तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोभाब्ली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ नि आरसी परीक्षण पनि आउँछ। एउटा कार्टुनमा 20वटा छ, तर त्यसमा चाहिँ ब्रेक सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भन्नेको वस्तुमा पनि दुईवटा फ्याक्टर छ र गरुङ्गो पदार्थ सुन भनेको पदार्थ चाहिँ सानो छ, त्यो चाहिँ हाम्रो सिस्टम छ। एजेबल चाहिँ तपाईँको चाहिँ नि हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ, राजस्वको प्रतिनिधि हुनुहुन्छ, राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ, हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुनुहुन्छ, पारदर्शी छ।
राजस्व अनुसन्धान विभागले बरामद गरेको ब्रेक सु सहितको सुनको तौल 155 केजी रहेको छ। सुन छुट्याइसकेपछि सीआईबी, राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार महाशाखाका प्रतिनिधिको रहबरमा सुन गाल्ने र जोख्ने काम हुनेछ। त्यसपछि गुणस्तरको जाँच 3 दिनमा सकिने राष्ट्र बैंकले जनाएको छ। सुन गाल्ने प्रक्रिया सुरु भइसकेका बेला संसदमा भने त्यही प्रकरणको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग जोडतोडले उठिरहेको छ। संसदमा समिति गठनको माग भइरहे पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भने सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ।
चिनिया तस्करले हङकङबाट भित्राएको ब्रेक सुबाट बरामद गरिएको सुनको परिमाण 60 केजी 779 ग्राम रहेको पाइएको छ। बरामद ब्रेक सुभित्रको सुन निकाल्दा सुनको परिमाण 60 केजी 779 ग्राम रहेको पाइएको नेपाल राष्ट्र बैंकले टक्सार महाशाखाले जनाएको छ। राष्ट्र बैंकको टक्सार विभागले ब्रेक सुको सुन जोखेको थियो। हङकङबाट गत असार 29 गते ल्याएर अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरिसकेको तस्करीको सुन सिनामंगल सडकबाट राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले बरामद गरेको थियो। 160वटा ब्रेक सुबाट बरामद भएकोमा त्यसभित्र लुकाइएको सुनको परिमाण भने करिब 61 केजी रहेको पाइएको छ। सुरुमा दुईजनालाई सुनसहित पक्राउ गरेकोमा त्यसपछि भन्सारका अधिकृतसहित 3 कर्मचारी, 3 विदेशी नागरिक र 4 जना भन्सार एजेन्टसहित 18 जनालाई पक्राउ गरिएको थियो। त्यसमध्ये 17 जना हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा छन् भने एकजनालाई हाजिरी जमानतमा रिहा गरिएको छ। यही प्रकरणमा पक्राउ परेका 2 चिनिया र भारतीय राहदानी बाहेक अर्का एकजनालाई पक्राउ गरिए पनि हाजिरी जमानतमा छाडिएको थियो। अब ग्लोबल भोइस। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने नेकपा एमालेको मागले राजनीति तरङ्गित बनेको छ। सरकारमा रहेको दल नेपाली कांग्रेससहित सत्ता गठबन्धन भने समिति गठनका लागि तयार भइसकेका छैनन्। तस्करीबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेको छ। यसै विषयमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सुन तस्करी प्रकरणबारे भइरहेको बहस र विवादलाई के भन्नुहुन्छ?
गर भनेको मान्दैन, ऊ त्यसैमा अल्मल्ली रहेछ। त्यस कारणले यो यसको विवाद के भन्नु नानी, हामीलाई दुःख लाग्छ। हामी पहिलाका मान्छेहरू यो साह्रै दुःख लाग्छ नानी। देश खत्तम भइसक्यो, गइसक्यो।
यो चाहिँ सरकारलाई छानबिन गर्न सहयोग गर्नुपर्ने, यो संसद अवरोध गरेर विवाद चर्काउनु भन्दा पनि दोषी नउम्किने गरी चाहिँ छानबिन गर्नुपर्ने अलिक गृहमन्त्रीको कदम छ। गृहमन्त्रीको पनि जति छानबिन गर्नुपर्ने हो त्यति चाहिँ छैन। यसलाई चाहिँ अलिक कडा भएर एउटा दुईवटा फाइल खोल्ने त्यत्तिकै छोड्ने भन्दा पनि त्यो फाइललाई चाहिँ निष्कर्षमा पुर्याउनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
अब यो सुनकाण्डमा छानबिन हुनु राम्रो कुरा जस्तो लाग्छ मलाई त, राम्रो कुरा हो। तर जुन सही मान्छेलाई पक्रिनुपर्छ, यहाँ चाहिँ निर्दोषलाई पर्नु हुँदैन कहिल्यै पनि, कसैले पनि दोषी छाड्नु हुँदैन जस्तो लाग्छ भने हो, गर्नु नै पर्छ त्यो कुरा। त्यो चाहिँ जुन अहिले चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्नुभएको छ त्यो कुरो एकदम ठिक छ, यो गर्नै पर्छ। यो चाहिँ तर दोषीलाई छोड्नु हुँदैन।
एमालेकै नेताहरूको चाहिँ बढी संलग्नता भएको कारणले गर्दाखेरि सीआईबीलाई छानबिन गर्न नदिएर उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने कुरा एमाले नै बढी फोकस गरिरहेको छ, उठाइरहेको छ। यो सरासर गलत छ। आखिरी सत्तापक्षले पनि त भनिराखेको छ, आखिरी तपाईँको यो ऊ भएन भनेदेखि, सीआईबीले राम्रो छानबिन गरेन भनेदेखि उच्चस्तरीय छानबिन समिति बनाएरै गरौँ भनेर त उहाँहरूले पनि भनिराख्नु भएको छ नि त। यसलाई त उहाँहरूले पनि अलिकति मान्न पर्यो र अलिकति पर्खेर हेरेको ऊ पनि त सिद्धान्त पनि त लागू हुन्छ होला नि त।
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने लोभ देखाएर ठगिएको भन्दै 18 जना पीडितले उजुरी हालेका छन्।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा करिब 1,85,92,000 भन्दा बढी ठगिएको भन्दै छुट्टा छुट्टै किटानी जाहेरी परेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। काठमाडौँमा सानु भण्डारी, केशव दुलाल समेतको संयुक्त मिलेमतोमा विभिन्न नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजान्छु भनी विभिन्न किसिमका प्रलोभन र विश्वासमा पारी लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोरखा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाहरूका 18 जना पीडितहरूले उजुरी दिएको प्रहरीले बताएको छ। उक्त जाहेरी दरखास्त आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको रेग्मीले बताए। यस प्रकरणमा बालकृष्ण खान, टोपबहादुर रायमाझी लगायतकाहरू पूर्वपक्षमा थुनामा छन्। पछिल्लो समय आँखा पाक्ने रोग धेरै फैलिएकाले बिरामीको संख्या बढ्न थालेको छ। वर्षायाम सुरु भएसँगै यो रोग अहिले देशैभर महामारी जस्तै फैलिएको छ। पछिल्लो एक महिना यता भने संक्रमितको संख्या वात्तै बढेको हो। विशेष गरी यो रोग युवा अवस्थाका व्यक्तिहरूमा देखिए पनि बालबालिकाको आँखाको नानीमा समस्या देखिने भएकाले सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
यस वर्षको मनसुनको समय सुरु भएसँगै आँखामा आउने समस्याका रोगीहरू थपिन थालेका छन्। आँखा पाक्ने रोगका कारण अहिले काठमाडौँमा रहेको तिलगंगा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। विगतका वर्षहरूमा पनि मनसुनकै समयमा मानिसहरूको आँखामा समस्या आउने गरेको, तर यस वर्ष भने विगतको वर्षहरूमा भन्दा संक्रमितको संख्या बढेको नेत्ररोग विशेषज्ञ बताउँछन्। संक्रमण भइसकेपछि सुरुमा आँखा बिजाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हिँड्न गाह्रो हुने लगायतका लक्षण देखा पर्ने गर्दछ। पछिल्लो समय तिलगंगा आँखा प्रतिष्ठानमा पनि आँखाको संक्रमित रोगीहरूको संख्या बढ्दै गएको नेत्ररोग विशेषज्ञ डाक्टर रवा थापा बताउँछिन्।
अहिले चाहिँ यो अब हालसालैमा एकदमै धेरै वात्तै बढेको छ। जस्तै अब अहिले हाम्रो तिलगंगा आँखा प्रतिष्ठानकै कुरा हेर्दाखेरि पनि अब हामीले रातो आँखाको एउटा क्लिनिक छुट्टै नै राखेका छौँ अहिले, किनभने म अघि पनि भने कि मैले सङ्क्रामक रोग हो, अब बिरामीको भिडभाडमा जाँदाखेरि अरू बिरामीलाई पनि सर्ने त्यत्तिकै सम्भावना भएको हुनाले चाहिँ आँखा पाक्ने रोगको एउटा छुट्टै हामीले क्लिनिक पनि खोलेका छौँ केही दिन अगाडि मात्र। अनि त्यसमा आँकडा हेऱ्यो भने चाहिँ यो दिनदिनै बढ्ने क्रममा छ। सुरुको दिनमा हेऱ्यो भने 30-35 जनाको हाराहारीमा थियो, त्यसपछि घट्दै 15-20 जना नै बढी भयो भने आजको अहिलेसम्म चाहिँ 50-55 जना मान्छेहरू चाहिँ यो आँखा पाक्ने रोगबाट त्यो क्लिनिकमा आइसकेको अवस्था छ।
आँखा पाक्ने रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एउटा सरुवा रोग हो। यो रोगले बालबालिकाको आँखाको नानीमा समस्या ल्याउने हुँदा विशेष हेरचाह गर्नुपर्ने नेपाल आँखा अस्पतालका डाक्टर इन्दु प्रसाद ढुङ्गेल बताउँछन्। अस्पतालमा आँखा पाक्ने रोगका बिरामी बढेका कारण रेड I clinic छुट्टै राखिएको उनले बताएका छन्। दैनिक 100 देखि 150 जनासम्म आँखाका बिरामी आउने गरेको डाक्टर ढुङ्गेल बताउँछन्।
अहिले दैनिक आउने बिरामीको सङ्ख्या लगभग 600-700 पुग्छ र त्यसमा चाहिँ अहिले यो विगत 4-5 हप्तादेखि चाहिँ यो आँखा पाकेर आँखा रातो भएर आउने बिरामीको सङ्ख्या चाहिँ अलि पहिलेको भन्दा अलि धेरै बढेको छ अहिले। र अहिले दैनिक रूपमा लगभग 100-150 जनासम्म यो आँखा रातो भएर आँखा पाकेको रोग आइरहेछ।
आँखा पाक्ने रोगबाट बच्नका लागि बिहान र बेलुकी सफा पानीले आँखा पखाल्ने, बरफले सेक्ने, तातो तथा पोसिलो खानेकुरा खाने, घाममा हिँड्न गाह्रो भए कालो चस्माको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। सतर्कता अपनाउँदा पनि निको नभए उपचार गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निमेश कार्कीका साथमा जुनिसा कोइराला, काठमाडौँ।
भारी वर्षाका कारण डुबान तथा बाढी पहिरोको जोखिम बढेको छ। वर्षाका कारण सप्तकोशीको बहाव यो वर्षकै उच्च अवस्थामा पुगेको छ भने देशभरका राजमार्गहरू अवरुद्ध भएका छन्। निरन्तरको वर्षाका कारण नदीको जल सतह बढ्ने र राजमार्गहरू समेत अवरुद्ध हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। एक रिपोर्ट।
विगत 2 दिनदेखि देशैभर परेको वर्षा सोमबार साँझसम्म जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशैभर भारी वर्षा भएको छ। अविरल वर्षाका कारण विभिन्न क्षेत्रमा पहिरो खसेको र काठमाडौँ लगायत विभिन्न जिल्लामा डुबान समेत भएको छ। सोमबार राति देशभर सामान्यदेखि पूर्ण बदली रहने र कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
विशेष गरी चट्याङको सम्भावना चाहिँ अब पहाडी भागतिर हुने गर्छ हैन, तर तुलनात्मक रूपमा यो मनसुनको बेला यति बेला चाहिँ त्यति चट्याङ चाहिँ पर्ने चाहिँ देखिँदैन।
वर्षा र पहिरोका कारण 5वटा सडक अवरुद्ध भएका छन् भने 41वटा एकतर्फी यातायात सञ्चालन भइरहेको नेपाल प्रहरीले जनाएको छ। भारी वर्षाका कारण सप्तकोशी नदीको बहाव अहिलेसम्मकै उच्च अवस्थामा पुगेका कारण 56वटै ढोका खोलिएको छ। त्यस्तै अन्य नदीहरूमा समेत जलसतह बढेको छ। बाढी पहिरोको जोखिम बढ्न थालेका बेला विपद विज्ञ डाक्टर गङ्गालाल तुलाधरले भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई गृह मन्त्रालय मातहतमा राखिएकाले प्रभावकारी काम देख्न नसकेको तर्क गरेका छन्।
सरकारको एउटा मुख्य सल्लाहकार, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सवालमा मुख्य सल्लाहकार भनेकै, आधिकारिक सल्लाहकार भनेर भनेकै प्राधिकरण हो र त्यो प्राधिकरणको चाहिँ प्रमुख कार्यकारी हो। त्यसैले यस्ता बेलामा पटापट क्याबिनेटका बैठकहरूले यस्तो निर्णय गर्यो, 1 2 3 4 भन्ने गरिकन चाहिँ निर्णय गर्यो र त्यो चाहिँ जनताका पक्षमा छन् भन्ने खालको कुराहरू देख्न पाइएन। त्यो देख्न नपाउँदाखेरिका हकमा चाहिँ यो काम गर्यो स्याबास भन्न सकिएन। अब यो कुरा चाहिँ के भन्दाखेरि यो मन्त्रीहरूका हकमा पनि लागू हुन्छ।
2074 असोज 9 गते संसदबाट पारित भएको विपद जोखिम न्यूनीकरण ऐन कार्तिक 5 गते राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको थियो। तर ऐनले परिकल्पना गरेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण 2 वर्षपछि मात्रै गठन भएको थियो। विपद व्यवस्थापनमा काम गर्दै आएका सरकारवाला निकाय र विज्ञहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा समन्वय गर्न नसक्दा विपद प्रतिकार्य कामहरू प्रभावकारी हुन नसकेको गुनासो गर्दै आएका छन्। कतिपय स्थानमा सुक्खाग्रस्त क्षेत्र, कतिपय स्थानमा भारी वर्षा भइरहेका बेला आवश्यकता अनुसार प्राधिकरणले प्रतिकार्यका योजना अघि ल्याउन नसकेको टिप्पणी हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। पछिल्लो केही महिना यता मणिपुरले आक्रान्त पारिरहेको मैतेई र कुकी समुदायबीचको द्वन्द्व जटिलतातर्फ पुगेको छ। मैतेई र कुकी समुदायबीच भूमि, आदिवासीको दर्जा, लागु पदार्थको व्यापार र बसाइसराईलाई लिएर गत मे महिनाको सुरुदेखि द्वन्द्व चलिरहेको छ, जुन द्वन्द्वले दुर्व्यवहार, विनाश र हत्या हिंसाको मार्ग अपनाएको छ। एक रिपोर्ट। भारत बेला बखत हुने आवधिक हिंसाबाट अपरिचित छैन। अहिले उत्तरपूर्वी राज्य मणिपुरमा छाएको सन्तासले मुलुकलाई हल्लाएको छ। यही विषयमा भारतको लोकसभामा हंगामा मचिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केही समय अगाडि मणिपुर हिंसाका बारेमा धारणा सार्वजनिक गरेको भए पनि विपक्षी दलहरूले भने मणिपुरमा सरकार रमिते बनेको आरोप लगाइरहेका छन्। मणिपुर हिंसाकै प्रभाव अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध संसदमा अविश्वासको प्रस्ताव समेत दर्ता भएको थियो। यद्यपि अविश्वासको प्रस्ताव पारित हुने सम्भावना भने छैन। म्यानमारसँग सीमा जोडिएको भारतको एउटा सानो राज्य मणिपुरमा मेइतेई र कुकी समुदायबीच भूमि, आदिवासीको दर्जा, लागु पदार्थको व्यापार र बसाइँ सराईलाई लिएर मे महिनाको सुरुदेखि द्वन्द्व सुरु भएको थियो। यो द्वन्द्वले दुर्व्यवहार, विनाश र हत्या हिंसाको मार्ग अपनाएको छ। प्रतिद्वन्द्वी समुदायका महिलालाई सार्वजनिक स्थलमै नाङ्गेझार पारेर अस्मिता लुटिएको भिडियो नै सार्वजनिक भएपछि मणिपुर हिंसाका बारेमा भारत सहितका देशहरूमा यसको बहस सुरु भएको थियो। मणिपुरमा महिलाहरू केही जघन्य घटनामा बलात्कृत भएर मारिएका छन् भने अनगिन्ती मानिसको जीवन उजाड भएको छ। मैतेई र कुकीबीचको द्वन्द्वमा 120 जनाको मृत्यु भइसकेको छ भने 70,000 मानिस विस्थापित भएर अस्थायी शिविरहरूमा पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई समुदायको द्वन्द्वका क्रममा हजारौं घर आक्रमणमा परी जलाइएका छन्। मणिपुरमा द्वन्द्व रातारात भड्किएको भने होइन, मुख्य कारणका रूपमा जनसांख्यिकीय असन्तुलन नै हो। मेइतेईहरूले राज्यमा आफ्नो जनसंख्या 53% भए पनि राज्यको 10% भूमिमा मात्रै आफ्नो स्वामित्व रहेको गुनासो गर्ने गरेका छन्। कुकी समूहले मेइतेईका दुई कट्टरपन्थी संगठन मेइतेई लिपुन र अराम्बै तेलोङले यस हिंसालाई उक्साएको र निरन्तरता दिएको आरोप लगाएको छ। यी दुवै समूहमाथि कुकी र अन्य आदिवासी समुदायबारे घृणाजन्य भड्काउ बयान दिएको, अफवाह र गलत सूचना फैलाएर थप आक्रमणका लागि उक्साएको आरोप छ। यसबाहेक मैतेई नेतृत्वको राज्य सरकार अहिले लागु औषध विरुद्ध लडिरहेको छ। कुकीहरूले आफ्नो समुदायलाई जरैदेखि उखेलेर फाल्ने र जीविकोपार्जन नष्ट गर्ने बहाना मात्र भएको आरोप लगाउने गरेका छन्।
पाकिस्तान र श्रीलङ्कामा हुने एसिया कप क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको हो। नेपाली टोलीमा कप्तान पौडेल सहित कुशल भुर्तेल, सन्दीप लामिछाने, करण केसी, ललित नारायण राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, आरिफ शेख, आसिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेका छन्। एसिया कप क्रिकेट अगस्त 31बाट सुरु हुँदैछ। नेपाल, भारत र पाकिस्तान रहेको समूह एमा छ। नेपालले पहिलो खेल पाकिस्तानसँग अगस्त 31मा मुल्तानमा खेल्नेछ। एसिया कप अघि नेपाली टिमले पाकिस्तानमा एक साता तयारी गर्ने क्यानले जनाएको छ, जसमा नेपालले प्रशिक्षण गर्ने र केही अभ्यास खेल खेल्ने समेत तयारी गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन ब्रेक सुबाट निकालेर गालियो। 160वटा ब्रेक सुबाट लुकाइएको सुनको परिणाम करिब 61 किलो। वर्षाका कारण सप्तकोशीको बहाव यो वर्षकै उच्च अवस्थामा। काठमाडौँ लगायत विभिन्न जिल्ला डुबानमा, 5वटा सडक अवरुद्ध। वर्षा सोमबार साँझसम्म जारी रहने। भारतको मणिपुरमा मैतेई र कुकी समुदायको द्वन्द्व जटिलतातर्फ। भूमि आदिवासी दर्जा, लागु औषध व्यापार र बसाइसराईमा लिएर द्वन्द्व चरम चुलीमा। र एसिया कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय नेपाली टोलीको घोषणा। पहिलो खेल भदौ 14 गते पाकिस्तानसँग खेल्ने।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।